आमामामामा।
मैले 1 बजी भनेको थिएँ नि होइन, 1 बजीसम्म भएन भने म ब्याक हुन्छु अथवा तपाईँ ब्याक गर्नुहुन्छ।
अँ
कति बज्यो?
अँ अहिले 12 12:30 हुन आँट्यो।
ए
अलिक मोटाउनु भएछ त।
हो र, कहाँ मोटाउन आमा, म त चित्र सुकेको भयो नि भाइ, चित्र मोटेको भयो, सबैले त्यसो भन्छ।
अँ के भएर त्यस्तो भयो त?
अहिले यो एक दुई दिन 15 म मोटा भने मात्रै हो, नत्र भने यस्तो मर्नु आँटेको थिएँ म भाइ।
अँ अँ
खासै कुरो त त्यो कस्तो भने भाइ, अब नेपालमा काम टेबल हुँदैन होइन, त्यसले गर्दाखेरि होला।
अँ फोन आयो क्या तपाईँको?
होइन, मेरो त छैन भाइ।
ए
अनि
हजुर।
मेरो चाहिँ विशेष चाहिँ के भयो भने अलिकति चाबी थियो कि।
दाइसँग लामो समयपछि मन्दै हाम्रो भेट भएन आज धेरै वर्ष।
हजुर, धेरै वर्षपछि एउटा हाम्रो संजोगले एउटा होइन, ईश्वरको कृपाले एउटा हामी एउटा संसारमा जीवन रहेको हुनाले एउटा भेटघाट होइन सम्झना रहन्छ।
सम्झना होइन।
अब मान्छेको जिन्दगी भनेको आज हो कि भोलि हो, कति साथीभाइहरू होइन हामीले टाढो समयको लागि भइरहेछ। एउटा भगवान्ले एउटा कृपाले गर्दाखेरि एउटा ईश्वरको कृपाले हामीहरू फेरि पुनर्मिलन भयौँ। यसमा धेरै धेरै खुसी लागिरहेको छ भाइ होइन।
इटलीमा भेट भयो नि त होइन घरमा?
इटलीमा भेट भयो नि तपाईँ हामी
हो, भेटिँदो रहेछ।
भेटिँदो रहेछ, एउटा बाँचेको रहेछ भने होइन, फेरि आफ्नो फेरि भेटिने रहेछ, खुसी लाग्यो। यसरी नै हाम्रो होइन यसो भेटघाटहरू जारी रहोस् भनेर ईश्वर भगवान्लाई पनि म प्रार्थना गर्दछु है।
दामी दामी हो।
छिटो गर्नु।
गरिरहेछु। ओभर भयो त गाडी त अनि मन्दै अब
वान पिस रहेछ भाइ, वान पिस। ओके,
हो जाउँ।
राम्रो खिचिदिनु भयो संजोगले है भाइ।
अब
हो
आज चाहिँ व्यवस्था हुँदैछ हिँड्दै होइन मन्दै
हजुर, यो हाम्रो के अरे यो ठाउँ तिनसुवाईमा हामीहरू चाहिँ एउटा योङदोङतर्फ चाहिँ हामी दाजुभाइ गफसफ गर्दै प्रस्थान गर्दैछौँ।
तिसुवाई
हामी यहाँ तिनसुवाईबाट हामी चाहिँ योङदोङतर्फ चाहिँ रवाना भइरहेका छौँ।
प्रस्थान होइन। यो बारी कस्तो छ त?
आम्मामा,
यस्तोमा बसेपछि त मन दाइ त आनन्द बस्थ्यो होला।
म त यस्तोमा जीवन
बारी सारी यो होइन, खोला यहाँ
अहिले मेरो घरमा के तिउन तरकारीहरू सबै गाउँको मान्छेहरू लान्छ।
तल इटरीमा
खोर्सानी, जिप्री पुन्टी, सागसब्जी, सिमी होइन। म त किसान ऊ हो कि, अब मेरो पुर्खा पनि किसानी नै हो। म त्यसमै सन्तुष्टि आनन्द छु किसानी जीवन रिल्याक्स।
आनन्द रिल्याक्स। कति दिन पो हो दाइ आउनुभएको त?
म अस्ति शनिबार आएको,
शनिबार।
शनिबार आएको
यो घर हेर्नु नि, यतिको ठिक छ है, सानो खालको है, यो खालको चोकमै घर भन्दै।
चोकमै घर। यो यस्तो घरहरू खिचिरहनु पऱ्यो कि भाइ। कोही कोही बेला अब पहाडमा बनायो, कहिले घुम्नु गयो, एक दुई दिन बास बस्यो अनि फर्क्यो होइन। धेरै होइन, दुई कोठे के सानो के, तर एक तले दुई तले।
तपाईँलाई चाहिँ फेरि त्यो हाम्रो तुलसी भाइ भन्ने मैले आज फोन गरेको थिएँ, फेरि के भनेर चिन्छ त तुलसीले? तुलसीलाई चिन्नुभयो नि?
चिन्छु त्यो मामाको छोरा
अँ, खोले फाँडो नुन तेल भन्यो भने चिनिहाल्छ तपाईँलाई।
हो र।
अँ, खोले फाँडो मणि दाई भनेर भन्यो भने मरिमरि हाँस्छ।
ए हो, त्यो मेरो साथीहरू भयो।
अँ
अनि के गर्दैछु हौ, के गर्नु हजुर, यसो खोले भाँडो गर्नु।
अँ
तिमी चाहिँ जहिले पनि त्यस्तो जहिले पनि के को खोले भाँडो त्यो स्तरको मान्छे हो, जहिले पनि भेट्यो त्यस्तो मात्रै भन्छ भनेर केटाहरूले।
खोले फाँडो भनेर।
अँ हो नि त अनि होइन।
मन दाई भनेर नि, ए हाम्रो खोले फाँडो दाई क्या भनेर भने हाँसिहाल्छ। नुन तेल भनेर, नुन भुटुन।
अँ
हजुर।
त्यो चाहिँ अहिले कस्तो भने थेको जस्तो भइसक्यो मलाई के।
अँ नुन तेल
अँ त्यही त हो जिन्दगीमा होइन, खोले भाँडोको भन्छ जस्तो जसले पनि त्यही त गरेको हो।
हो, खोले फाँडो हो।
हजुर
यो उसको यस्तै यस्तै हुन्छ नि रुद्राक्षको बोट होइन,
हजुर हजुर। अँ भोलि पर्सि भिडियो हेर्छ नि होइन, हेर यो बुढेसकालमा पनि है आमा मणि त है टक्कै रहेछ,
यो हेर्छन्। अँ यो भिडियो हो। अँ त्यतिखेर त यङ रहेछ भन्छ, यतिखेरको उमेर यङ रहेछ नि।
यङ रहेछ अँ भन्छ नि होइन।
अँ हो,
यो उमेरमा पनि हेर 62 वर्षको उमेरमा पनि
अँ मान्छे यङ रहेछ होइन, पुरा त मान्छे यस्तो गर्दैछ भनेर।
अँ अँ हेर यस्तो गर्दो रहेछ हो किन भन्नुहोस् त?
अँ हो,
मेरो उमेरले हिँड्नु सक्छ, बोल्नु सक्छ भन्नुहोस् त?
मान्छे कहाँ सक्छ। हो
अहिले म तपाईँलाई देखाउँछु होइन, अझै पनि म तपाईँभन्दा पनि म एक्सर्साइज मेरो ऊ छ, स्ट्रेचर छ है।
हो हो हो।
अब अहिले हेर्छु म तपाईँले सक्नुहुन्छ भन्दा म
अँ तान्ने हेभिङ सेभिङ होइन।
हेभिङ सेभिङ हो, खुट्टा स्टिचिङ गर्ने होइन।
हो। अँ यहाँ हेर्नु, यो तपाईँको इतिहास हो, यो इनार हो कुनै समयको।
ए हो, इतिहास पो रहेछ त हौ यो त।
आजभन्दा तपाईँको नि यो चाहिँ खानेपानीको इनार हो, माछाहरू आएछ। यो चाहिँ हेर्नु, यहाँ चाहिँ तपाईँको हेर्नु लेखेको छ,
हजुर हजुर, अच्छा
यो आजभन्दा तपाईँको कति भने 200 वर्ष अगाडिको,
ओल्ड आमामामामा 200 वर्ष अगाडिको।
200 वर्ष अगाडि चाहिँ, 200 वर्ष अगाडि चाहिँ ताङ भन्ने जाति चाहिँ यहाँ बस्दो रहेछ कि।
अँ ए अँ हजुर, अच्छा अच्छा अच्छा, वेल
ताङ भन्ने जातिले चाहिँ यो एउटा गाउँमा यो चाहिँ प्रयोग गर्थ्यो कि, यो वेल, यो चाहिँ इनार,
इनार, आमामा इतिहास पो रहेछ त।
मानव बस्ती ताङ भन्ने चाहिँ यो इनार खानेपानीको, यो चाहिँ सबैले यहाँ चाहिँ मान्छेले गर्थ्यो।
हजुर हजुर, अँ
यो चाहिँ के जाउँ मानव बस्ती, त्यसरी यो ताङ भन्ने जाति चाहिँ यहाँ बस्ने के, अनि यसलाई चाहिँ संरक्षणको रूपमा 200 वर्ष अगाडि भनेको यहाँ हो त नि तपाईँको, होइन?
हजुर, अँ सत्ययुग, सत्ययुगको हो कि नि भन्नुहोस् त?
अँ अँ हो,
100 वर्षलाई नि त सत्ययुग मानिन्छ भने 200 वर्षको त
सत्य सत्य हो, होइन?
हो। आम्मा
हामी यतातिर लाग्छौँ अब, यसरी हिँड्छौँ यताबाट। यहाँ यस्तो छ, पल्लोपट्टिको बाटो अर्कै इन्जोय छ, धेरै छ यहाँ हिँड्नुपर्ने, रमाउनु पर्ने ठाउँहरू।
ए हजुर
यहाँ चाहिँ मन्दिर आउनु, यो मन्दिर पनि हेर्नु त्यहीँबाट जाँदाखेरि मन्दिर पनि हेर्नु। यहाँ अरू बेला पनि आएको थिएँ। हेर्नु पुरानो, यो त्यति वर्ष नै पुरानो होला।
हजुर,
यो पनि मन्दिर हो यहाँ,
मन्दिर
होइन त? यस्तो मन्दिर हुन्छ, दर्शन गरिहाल्नु यसो गरेर।
जुत्ता फुकाल्ने
यतिकै यतिकै यहीँबाट गरिदिनु, नजानु भित्र, यहीँबाट गर्दा हुन्छ। जाउँ, होइन त?
हजुर।
हेर्नु नि यहाँ।
नेपाली धामीहरूकोमा पनि भाइ यस्तो चाइनिजको मूर्ति पनि हुन्छ कुनै कुनै ठाउँमा अँ सबै एउटा देउता त हो होइन।
हजुर, चाइनिजहरूको अँ एउटै हो। यस्तो छ क्या ठाउँ। कस्तो लाग्यो ठाउँ चाहिँ?
मलाई एकदम राम्रो गाउँघर याद आउँछ यो उसले।
गाउँ अँ होइन त?
हजुर,
यताबाट हेर्नु गाउँ, हाम्रै गाउँघर जस्तो छ नि, नम्बर 1 होइन?
नम्बर 1।
लाइट परेछ मन्दिर यताबाट।
दुईवटा विषय यहाँको उयो देख्छु, एउटा इनर एउटा टेम्पल।
यहाँ धेरै छ, यहाँ च्यान डाँडा पनि छ भन्दै हेर्नु बाटो ठिक छ नि होइन?
हजुर हजुर।
बस्ती त यस्तोमा हिँड्नु पाएपछि मान्छे के हुन्छ त अनि?
सहरमा भन्दा म त यस्तोमा राम्रो लाग्छ म, किनकि धरानमा पनि त बस्छु नि होइन, तर मलाई त्यति लाग्दैन क्या गाउँमा।
घरहरू हेर्नु।
इटहरीमा, इटहरी अब गाउँ भन्नु मात्रै इटहरी नजिकै छ, सहर सुविधाहरू सबै भयो घरमा।
तपाईँको ठाउँ ठिक छ नि त्यो?
बिरानाघर पनि नजिकै, बेलबारी पनि नजिकै, धरान पनि, इनगरा पनि सेन्टर।
घर यहाँ यो टाइपले बनाउँछ होइन त?
हजुर
त्यो रुद्राक्षको दानामा यस्तै त उ गरेको हुन्छ नि होइन?
हजुर
यहाँ पनि यस्तो।
ठिक थियो क्या।
ए जना पुरा।
हजुर। अनि त्यतिखेर म मेरो त्यो कला देखेर मणिच्याङ भनेको क्या ट्याटु नाम, मैले भनेको होइन कि अरूले भनेको।
ए
अनि त्यत्रोजनामा 40-50 जनामा मैले इँटा फुटाएको भाइ हेलमेटसँग।
के भयो अरे?
त्यसले चाहिँ के हो भने अगाडि ए त्यो फलाना पार्टीले मलाई मेरो भुटलाई पनि झार्नु सक्दैन भनेको। पछि गएर माथिबाट चिन अन्डर पनि टुइँ झरेको खोलामा चाहिँ त्यही पनि भाग्यो कि हेलमेट लगाएर। कस्तो बिजोग भयो। त्यस्तो हुन्छ, पाप गराउँछ बिस्तारै, हो किन भन्नुहोस् त?
हो,
त्यस्तो गर्नु हुँदैन मान्छेले के कहिले पनि। अहिले
सुरुमा चाहिँ के के भन्दै थियो होइन?
अहिलेकोहरूले त अब काटेर के के गर्यो भने कमेडी जस्तो बनाइदिन्छ नि त होइन। मलाई त अरे महेश भट्ट कि के हो त्यसको नाम के नेपाल। अनि भरे त जाँदा अन्डर पेन्टमा त्यो जाँदै उहिलेको खाले क्या, सिक्किम नाङ्गो चाहिँ छ, फेरि हेलमेट लगायो, सिक्किम माथिदेखि फ्याँकिदिएको क्या। अनि खोलामा भएको छैन, त्यही पनि खेताएर ढुङ्गा हानेर कस्तो बिजोग बनायो।
ओ
सेरेलाई कुट्यो, उसको बुढीलाई कुट्यो, केपी कहाँ भाग्यो, प्रचण्ड कहाँ गयो,
त्यो खुवालुङलाई के अरे त्यो मुकालु उसलाई गरेपछि पाथी भएर।
पाथी भएर। अब उहाँहरूले अब त्यसरी बलजफ्ती गर्नुभयो नि त उहाँहरू, हाम्रो के भने महान नेताहरूले त्यसरी एउटा समयले त्यसरी गर्छ, पाप गर्नु हुँदैन, त्यसको फल भोग्नै पर्दो रहेछ क्या। छेछे देवी देवताहरू छ
बाटोहरू यस्तो ठिक छ है।
एकदम भाइ जाँच आउँछ।
यो बुढोसुब्बा जस्तो लागेन बाँसको? बुढोसुब्बा जस्तो गाँजिएको होइन?
हजुर
गाडी आयो त फेरि पछाडिबाट। यो शिरीषको रुखमाथि के हो? आम्मामा, माथि पो ड्रागन लहरा लागिरहेको, फुल पनि फुलिरहेछ हौ भन्दै।
हो त रहेछ,
आम्मा,
अचम्मै लाग्यो, यस्तोमा पनि हुने रहेछ।
माथि है, माथि पो भइरहेछ त हौ।
यो पनि एउटा परजीवी नै पर्दछ भाइ, परजीवी वर्गमा पर्ने यो ड्रागन फ्रुट हुन्छ, परजीवी नै हो नि त यो।
जाउँ। के अरे भन्दै यता आउनु, यता गाडी गाडी। ओ अरू जीवीसँग चाहिँ एट्याच भएर चाहिँ ऊ हुने हो।
हजुर परजीवी। हजुर अब भाइलाई त्यो यो कुरा त भनिरहनु पर्दैन। परजीवी भनेको अरूको उ गरेर आफ्नो डिपेन्ड गरेर।
डिपेन्ड। बिल्डिङ पनि अब बनाएको यस्तो भइसक्यो मन त यार।
कति वर्ष भयो?
3-4 वर्ष भयो होला, छिटो बनाइसक्यो। यस्तो गऱ्यो भने चाहिँ आनन्द हुन्छ भन्दै।
हलुक्का हुन्छ, आराम हुन्छ क्या।
यो गऱ्यो भने चाहिँ आनन्द हुन्छ होइन?
आनन्द हुन्छ। हिँड्दा पनि के उडेको जस्तो क्या, हल्का हुन्छ क्या।
ए यो गरेपछि चाहिँ
हजुर।
जाउँ। यो बेलुका यो लाइन हिँड्दा चाहिँ राम्रो छ क्या भन्दै बेलुका चाहिँ।
यस जमाउनमा त भाइ मलाई एकजनाले सक्दै नसक्ने, गफ गरे जस्तो भन्छ होला है। मलाई एक्लैले आँट्नै नसक्ने क्या भाइ।
त्यतिखेर पनि अब त्यो भिडियो चाहिँ खिचेर राखेको भए चाहिँ प्रुफ हुन्थ्यो होइन।
अँ अँ हुन्थ्यो गर्थ्यो।
अहिले चाहिँ ए यो बुढोले गफ दिन्छ भन्छ होइन,
अँ हजुर।
त्यो पनि भिडियो खिचेर राख्नु पर्थ्यो।
अब
यो भिडियोहरू खिचेर राखे जस्तो क्या।
अँ त्यतिखेर त कहाँ भातै खानु त कहाँ मोबाइल फोन कहाँबाट गर्नु।
अनि भिडियो त कहाँ होइन, कहाँ अब थियो नि
हङकङ आउँदा त आएको 3-4 वर्ष मात्रै टुकटुकै मोबाइल पाएको।
त्यतिखेर होइन।
अँ
अब यो त के अरे चिनो भयो नि त यो खिचेको त होइन।
चिन्नु भयो। हजुर। अँ हो नि।
मन्दाईसँग अब कहीँ हेर्नु पऱ्यो भने त यो अब मेरोमा टक्क खिचेपछि त मेमोरी भएन।
हजुर मेमोरी भयो नि।
यो लाइन चाहिँ तपाईँको ऊ के एलआरटीको के, योपट्टिबाट हिँड्दै हिँड्दै हामी आउँछौँ।
हजुर। एलआरटी
युलोङ यही त हो नि, आइ त हाल्यो नि।
आयो।
युलोङ पार्क यहीँ छ। म्युजिक सुद्धा आउँदैछ, को आउँदैछ म्युजिक सुद्धा चाहिँ?
ठिक छ भाइ, ठिक छ।
हजुर टिसुहरू यहाँ होला त।
यो मान्छे माने अहिलेसम्म स्टिल।
माग्नेको बानी जहिले मागिराख्ने,
अँ हजुर मागि नै रहने त्यही नै हुँदो रहेछ। दिने होइन त्यो कहिले पनि सकिँदैन रहेछ क्या।
अँ सकिँदैन, दिइनेछ।
किनकि यो एउटा धर्म होइन ले गर्दाखेरि होला ईश्वर भगवान्ले माथिबाट दिन्छ, मैले यसरी दिन्छु क्या, यताबाट थाप्यो ईश्वर भगवान्ले दिने होइन, अनि यो चाहिँ फेरि तल दिने क्या अरूलाई।
अँ अँ अँ
त्यो क्रम चाहिँ रिले भएर मागि नै रहने रहेछ, नसकिने रहेछ क्या जस्तो लाग्यो मलाई होइन जीवनमा।
माग्नेले चाहिँ जहिले मागिरहेको छ, दिनेको कहिले सकिँदैन। हाम्रो एलआरटी पनि सर दामी होइन ठाउँ।
अँ किनकि मलाई कस्तो भने दिएपछि उसको आत्मा खुसी भयो नि त होइन।
अँ हो
खुसी भएपछि एउटा के भने एउटा आशीर्वाद लाग्दो रहेछ कि हाकेको ताकेको पुग्ने रहेछ जस्तो लाग्यो है मलाई।
अँ
हुन त मेरो ऊ मात्रै हो।
यो फेरि हाँगेको ताकेको भनेर भन्दाखेरि त फेरि ठ्याक्क मलाई फेरि के आयो बाउको याद आयो।
हजुर।
कुल पूजामा गर्दाखेरि ल हाँगेको ताकेको ल है त परमेश्वर पिता
ए हजुर हजुर। अँ
पुगोस् है भन्छ नि भाकल गर्दाखेरि होइन।
ऊ चाहिँ हजुर
त्यो शब्द चाहिँ ठ्याक्क तपाईँको एटेच भयो यो चाहिँ।
हजुर
अनि नुन तेल खोले फाँडो,
हजुर।
नुन तेल खोले फाँडो होइन, नुन भुटुन
अँ अब यसो खोले फाँडेको हजुर बन्दोबस्त गर्दैछु।
खोले फाँडो।
यो चाहिँ यस्तो शब्द चाहिँ मैले सुनेको थिएँ कि गाउँमा स्मिथहरू होइन, सानो सानो टेलर्सहरू त्यस्तो मान्छेले भन्छ नि त यो शब्द चाहिँ।
ल है खोले फाँडो भनेर।
राई लिम्बूहरूले भन्छ, भन्दैन बाहुनहरू यो स्मिथहरूले चाहिँ मैले गाउँमा सुन्थेँ कि हजुर हेर्नु यसो खोले भाँडाको बन्दोबस्त गर्दैछु भन्थ्यो क्या।
अँ
अनि मलाई मान्छेहरूले भन्छ कि के गर्दैछ, के छ हालखबर, के हो यताउति के छ होइन त्यो, होइन हजुर म त यस्तै हजुर यसो बिहान बेलुकाको खोले भाँडाको बन्दोबस्त गर्दैछु, केही छैन हजुर भन्छु क्या। अनि त्यो चाहिँ अहिले निकै क्याच भइसक्यो, निकै भाइरल हुन थालेछ कि यो शब्दहरू चाहिँ के।
अँ
15-16 वर्ष भइसक्यो मैले त्यो साइकल कुदाएको हजुर।
त्यही साइकल नै होइन।
अँ
ठुलो दोकान चाहिँ सही छ है।
भाइ म त नि अरूले जस्तो म त काम चाहिँ गर्छु भाइ है, आफू चाहिँ गऱ्यो भने मेरो लागि छोराछोरीको लागि होइन, अब नेपालमा रहेको एउटा दिन दुखी होइन बेसाहरूलाई चाहिँ सहयोग गर्नुको लागि चाहिँ म काम गर्छु हल्का फल्का अब है भाइ। म त्यो छोराछोरीको लागि अरूको लागि म अब किन्दिनँ, म गर्छु हल्का टार्गेट गर्छु। यसो कुनै बेला छिटो यसो गर्नु परेको ठाउँमा चाहिँ म ड्युटी त्यसको लागि मात्रै काम गर्दैछु अवश्य भाइ। प्लाजातिर पस्नुपर्छ होला भाइ, एकछिन हावा।
उयो प्लाजा हाम्रो त्यहाँ म स्वाट्टै प्लाजा, तपाईँलाई फ्रेस बनाइदिन्छु म। प्लाजामा म छिराइहाल्छु त्यहाँ। हाम्रो प्लाजामा स्वाट्ट छिरेपछि तपाईँलाई माइन्ड फ्रेस हुन्छ यहाँ। त्यो सैन भाइले हिँडाएको भनेर एकछिन त्यहाँबाट नि।
मान्छेहरू अरू त पस्दो रहेछ कि गर्मीमा, न्याङचौँडो पनि पस्दो रहेछ कि, त्यहीँ सुत्दो रहेछ बस्दो रहेछ मान्छेहरू।
हजुर गर्मीले होइन, अझै गर्मी छ हौ आमामा।
गर्मीले
भनेपछि उता त मर्नु गर्मी रहेछ त होइन भन्दै।
हजुर हो गर्मी त।
भन्दा अब बाई बाई।
ल भाइ, अब फेरि कहिले हामी भेटौँ होला भाइ? मेरो नानीको छुट्टी हुन्छ कि, त्यसपछि म तपाईँलाई कल गर्छु। यसो ड्राई पिकनिक जस्तै जाउँ भनेर नि फ्यामिली।
ल ल ल ल, म पनि अब उता बुहारीतिर जान्छु, उता त्यतै हिँड्छु।
ल ल ल ल
ल भन्दा